पथरीशनिश्चरेमा प्रथम अन्तर्राष्ट्रिय आमन्त्रण गोल्डकप खुल्ला नकआउट 2081 आउँदो जेठ 12 गतेदेखि सञ्चालन हुँदै। मोरङको पथरीशनिश्चरेमा प्रथम अन्तर्राष्ट्रिय आमन्त्रण गोल्डकप खुल्ला नकआउट 2081 आगामी जेठ 12 गतेदेखि सञ्चालन हुने भएको छ। आज बिहीबार एक पत्रकार सम्मेलनको आयोजना गर्दै पथरी 11 फुटबल क्लब पथरीशनिश्चरेले आउँदो जेठ 21 गतेसम्म 10 दिन सो प्रतियोगिता सञ्चालन हुने जनाएको हो। युवा पुस्तालाई दुर्व्यसनबाट जोगाउँदै खेलकुदतर्फ आकर्षित गर्ने, स्वस्थ, सबल तथा नेतृत्वशील जनशक्ति तयार पार्ने र पथरीशनिश्चरे नगरका खेलाडीहरूलाई व्यवसायिक बनाउने उद्देश्यले सो नकआउट फुटबल प्रतियोगिता आयोजना गरिएको पथरी 11 फुटबल क्लबका सचिव मणि लुम्फुवा लिम्बुले बताउनुभयो। कुल 40,85,000 रुपैयाँ खर्च हुने अनुमान गरिएको सो प्रतियोगितामा भारत सिक्किमको एउटा टिमसहित नेपालका ए डिभिजनका विभिन्न फुटबल क्लबहरूले सहभागिता जनाउने खेल संयोजक सुमन विकले जानकारी दिनुभयो। उक्त प्रतियोगिताको प्रथम विजेता र उपविजेता टिमलाई क्रमशः 4 लाख रुपैयाँ र 2 लाख रुपैयाँ तथा विधागत पुरस्कार 2,50,000 नगद सहित मेडल तथा ट्रफी प्रदान गरिने आयोजकले जनाएको छ। हरेक दिन प्रतियोगिताको म्यान अफ the match घोषित खेलाडीहरूलाई जनाई 5,000 रुपैयाँ सहित मेडल ट्रफी प्रदान गरिनेछ। पथरीशनिश्चरे नगरपालिकाको कार्यालय, छिमेकी पालिकाहरू, देश विदेशमा रहेका खेलप्रेमी महानुभाव दाजुभाइ दिदीबहिनीहरू, पथरीशनिश्चरे नगर क्षेत्रका विभिन्न व्यापारिक शैक्षिक संघ संस्थाहरू लगायतको आर्थिक सहायतामा प्रतियोगिताको आयोजना गरिने आयोजक पथरी 11 फुटबल क्लबका संयोजक सुमन विकले जानकारी दिनुभयो। सहसंयोजक रोशन महादेम्बा लिम्बू, सहसचिव कमल कार्की, सबिन खरेल, कोषाध्यक्ष टाइवन राई लगायतको उपस्थित रहेको सो अवसरमा समाजसेवी दया गणेश कुमार खड्का, गणेश थक्लुङ लिम्बू समेतले पनि प्रतियोगिताको सफलताको शुभकामना व्यक्त गर्दै आआफ्ना भनाइ राख्नु भएको थियो। पथरीबाट छविराज ढकाल।